Please subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
नमस्कार सम्पूर्णमा। आज हामी निजामती सेवाको विषयमा चर्चा गर्न गइरहेका छौँ। निजामती सेवा भन्नाले के बुझिन्छ, निजामती सेवाका विशेषताहरू उल्लेख गर्नुहोस्। लोकसेवा आयोगले वर्षेनी लिने खरिदार र सुब्बा लेभलको परीक्षाहरूमा सोधिने छोटो उत्तरको प्रश्नको एकदमै महत्त्वपूर्ण प्रश्न निजामती सेवाको बारेमा हो। र निजामती सेवा भन्नाले के बुझिन्छ, निजामती सेवाका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने खालको प्रश्न आउने गर्छ। 2 नम्बरले खोजेको छ निजामती सेवाको परिभाषा र 3 नम्बरले खोजेको छ निजामती सेवाको विशेषता। बराबर 5 नम्बरको प्रश्न हो। लोकतन्त्रको वितरक निजामती सेवा भनेर हामीले हेडिङ लेख्न सकिन्छ। योग्यता प्रणालीका आधारमा छनौट भएका गैर सैनिक चरित्रका व्यावसायिक कर्मचारीहरूको सेवालाई निजामती सेवा भनिन्छ। निजामती सेवा भनेको के हो भन्दाखेरि योग्यता प्रणालीका आधारमा छनौट भएका गैर सैनिक चरित्रका व्यावसायिक कर्मचारीहरूको सेवालाई निजामती सेवा भनिन्छ। फारसी शब्द निजामतीबाट आएको निजामती सेवा सरकारको सबैभन्दा नजिकको वैधानिक प्रशासनिक संयन्त्र हो। फारसी शब्दबाट आएको रहेछ है निजामती सेवा भनेको। फारसी शब्द निजामतीबाट आएको निजामती सेवा सरकारको सबैभन्दा नजिकको वैधानिक प्रशासनिक संयन्त्र हो। सरकारको सबैभन्दा नजिकको वैधानिक प्रशासनिक संयन्त्र हो। सरकारले सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन र आम नागरिकको प्रभावकारी सेवा प्रवाह आम नागरिकमा चाहिँ प्रभावकारी सेवा प्रवाह गर्न स्थापना गरेको सेवा प्रदायक संस्थालाई निजामती सेवा भनिन्छ। जुनसुकै देशको सरकारले पनि यस्तो निजामती सेवाको गठन गर्ने गर्छ। सरकारले सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन र आम नागरिकमा प्रभावकारी सेवा प्रवाह गर्न स्थापना गरेको सेवा प्रदायक संस्थालाई निजामती सेवा भनिन्छ। निजामती सेवा भनेको स्थायी तलब प्राप्त गर्ने दक्ष कर्मचारीहरूको व्यावसायिक समूह हो भनेर डाक्टर हर्मन फाइनरले भनेका छन्। डाक्टर हर्मन फाइनरले निजामती सेवा भनेको स्थायी तलब प्राप्त गर्ने दक्ष कर्मचारीहरूको व्यावसायिक समूह हो भनेर परिभाषित गरेका छन्। नेपालको संविधानको धारा 243 मा निजामती सेवा भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी तोकिएका सेवाको पद बाहेक नेपाल सरकारको अरू सेवाको पद सम्झाउनुपर्छ भन्छ क्या। निजामती सेवाको पद होइन भनेर तोकेको छ, कानुनद्वारा नै तोकेको सेवाको पद बाहेक, त्यस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी, सैनिक सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पदलाई चाहिँ निजामती सेवा भनेर सम्झिनुपर्छ भनेर संविधानको धारा 243 ले व्याख्या गरेको छ, स्पष्टीकरण गरेको छ। भने 2013 सालमा निजामती सेवा ऐन जारी भएपछि आधुनिकतातर्फ फड्को मारेको हो। नेपालमा चाहिँ 2013 सालमा निजामती सेवा ऐनको जारी भयो, त्यसपछि आधुनिकतातर्फ फड्को मारेको यो सेवालाई स्थायी सरकार भनेर पनि चिनिन्छ। निजामती सेवा ऐन 2013 मा जारी भइसकेपछि नेपालमा निजामती सेवा आधुनिकतातर्फ फड्को मारेको हो र यो सेवालाई स्थायी सरकार पनि भनिन्छ। हाल निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 अनुसार यो सेवा सञ्चालित छ। निजामती सेवा भनेको अहिले निजामती सेवा ऐन 2049 र नियमावली 2050 अनुसार सेवा सञ्चालित छ भने नयाँ चाहिँ निजामती के अरे सङ्घीय निजामती ऐन चाहिँ निर्माणाधीन छ, संसदमा गएर अड्किराखेको छ। निजामती सेवाका विशेषताहरू के के हुन् त? सरकारको महत्त्वपूर्ण प्रशासनिक अङ्ग हो। निजामती सेवा भनेको सरकारको महत्त्वपूर्ण प्रशासनिक अङ्ग हो, जुन सबैभन्दा नजिकको प्रशासनिक अङ्ग हो सरकारको। स्थायी र वैधानिक प्रकृतिको सेवा हो। निजामती सेवा भनेको स्थायी र वैधानिक प्रकृतिको सेवा हो। अनुशासित र व्यावसायिक हुन्छ। निजामती सेवाका कर्मचारीहरू अनुशासित र व्यावसायिक हुनुपर्छ। त्यस्तै स्थायी कर्मचारीहरू र गुणतान्त्रिक पद्धतिमा आधारित हुन्छन्। स्थायी कर्मचारी हुन्छन्, योग्यता प्रणालीमा आधारित हुन्छन्, गुणतान्त्रिक पद्धतिमा आधारित हुन्छन्। कानुनद्वारा निर्धारित सेवा प्रवाह र शर्तहरू भएको, कानुनद्वारा निर्धारित सेवाहरू प्रवाह गर्छन्, सेवा र शर्तहरू पनि हुन्छन्। उनीहरूले कानुनद्वारा निर्धारित सेवा प्रवाह गर्छन्। त्यस्तै कानुनद्वारा निर्धारित उनीहरूले सेवा पनि पाउँछन् र शर्तहरू पनि तिनीहरूको निजामती कर्मचारीहरूको सेवा र शर्त कानुनद्वारा निर्धारित हुन्छ। त्यस्तै गैर सैनिक वा गैर फौजी सेवा, सैनिक गैर सैनिक अथवा गैर फौजी खालको सेवा हो। भन्नु खोजेको के भने सुरक्षा निकायसित सम्बन्धित नभई गैर सैनिक खालको र गैर फौजी सेवा हो। तटस्थ र निष्पक्ष हुन्छ, तटस्थ हुन्छ, राजनीतिक रूपमा तटस्थ हुन्छ र निष्पक्ष रूपमा सेवा प्रवाह गर्छ।
जनता र सरकारप्रति उत्तरदायी हुन्छ। निजामती सेवा सधैँ जनता र सरकारप्रति उत्तरदायी हुन्छ। राजनीतिबाट अलग रहेको सेवा हो। राजनीतिक रूपमा तटस्थ हुन्छ, राजनीतिबाट अलग रहेको सेवा हो निजामती सेवा भनेको। योग्यता प्रणालीमा आधारित हुन्छ। योग्यता प्रणालीमा आधारित हुन्छ, मेरिटोक्रेसी भन्छ के, योग्यता प्रणालीमा आधारित सेवा हो। निश्चित किसिमको पद सोपान भएको, पद सोपानमा आधारित हुन्छ, निश्चित किसिमको पद सोपान हुन्छ। त्यस्तै तलब सुविधाको सुनिश्चितता भएको, तलब सुविधा सुनिश्चित हुन्छ, खाइपाई आएको तलब काट्न पाइँदैन, सेवाको तलब र सेवा सुविधाको चाहिँ सुनिश्चितता हुन्छ। थुप्रै सेवा सुविधाहरू छन् निजामती सेवामा। त्यस्तै सरकारले गर्ने सम्पूर्ण क्रियाकलापमा निजामती सेवाको संलग्नता र सहभागिता हुन्छ। सरकारले गर्ने काम हुन्छ नि, जुनसुकै काम पनि सम्पूर्ण क्रियाकलापहरूमा निजामती सेवाको संलग्नता र सहभागिता हुन्छ। जनतादेखि सरकारसम्म सम्बन्ध भएको संस्था भएकोले निजामती सेवालाई जनमुखी, गतिशील र सेवा मैत्री बनाउन आजको आवश्यकता हो है। सरकारले गर्ने सम्पूर्ण क्रियाकलाप निजामती सेवाको संलग्नता र सहभागिता हुन्छ। जनतादेखि सरकारसम्म सम्बन्ध भएको संस्था भएकाले निजामती सेवा भनेको के हो भन्दा जनतादेखि सरकारसम्म सम्बन्ध भएको संस्था हो निजामती सेवा भएकाले निजामती सेवालाई चाहिँ जनमुखी, गतिशील र सेवा मैत्री बनाउनु पर्छ क्या। जनमुखी, गतिशील र सेवा मैत्री बनाउनु आजको आवश्यकता हो। समाप्त। धन्यवाद।